नमस्कार दर्शक, सबैको ध्यान छ फागुन 21 गतेको निर्वाचनतिर। देशमा निर्वाचन आवश्यक छ, निर्वाचन गर्नुपर्छ। त निर्वाचनको लागि राष्ट्रिय सहमति आजको आवश्यकता हो। सबै दलहरू, नयाँ पुराना दलहरू चुनावमा जानुपर्छ र जेनजी आन्दोलनको भावनालाई यो सरकारले कहिल्यै पनि बिर्सन हुँदैन। जेनजीहरूको एजेन्डा सम्बोधन गर्नै पर्छ र जेनजीहरूको चाहना अनुसार चुनाव गराउनुपर्छ। प्रतिनिधि सभामा जेनजीहरूको व्यापक रूपमा उपस्थिति हुनुपर्छ। मेरो आग्रह छ प्रधानमन्त्री सुशीला कार्कीलाई, जेनजीहरूको मागलाई तपाईँले व्यवस्था नगर्नुहोस् है, जेनजीहरूसँग मिलेर काम गर्नुहोस्। दलका नेताहरूसँग तपाईँले संवाद सुरु गर्नुभयो, यो राम्रो गर्नुभयो। अब बालुवाटारमा एमाले चाहिँ केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डलाई बोलाउनुहोस्, वार्ता गर्नुहोस्, सहमति गर्नुहोस्। चुनावको लागि राष्ट्रिय सहमति, सबै शक्तिलाई तपाईँले एकसाथ लिएर हिँड्नुहोस्। प्रधानमन्त्रीज्यू, यो अवसर नगुमाउनुहोस्। इतिहासमा धेरै मान्छेहरू प्रधानमन्त्री भए, कसैले नाम लेखाउन सकेनन्। अहिलेसम्म नेपालमा बीपी कोइरालालाई मान्छेहरूले मान्छन्, किन भन्दाखेरि उहाँ 17 महिना प्रधानमन्त्री बन्नुभयो, तर उहाँले कहिले पनि नराम्रो काम गर्नु भएन। आउने पुस्ताले पनि बीपीलाई मानिराखेको छ, युवा पुस्ताले पनि। किन? मान्छेहरू धेरै पटक प्रधानमन्त्री बन्नु पर्दैन। तपाईँ 6 महिना प्रधानमन्त्री बन्दै हुनुहुन्छ देशको लागि। यो जनताको आवश्यकता, देशको आवश्यकता हो। त्यसलाई तपाईँले आत्मसात गरेर काम गर्नुहोस् त। वाह वाह सुशीला कार्की भन्ने छन्, तर चुनाव शान्तिपूर्ण रूपमा हुनुपर्छ, भयरहित वातावरण निर्वाचन हुनुपर्छ, निर्भीक रूपमा मान्छेले मतदान गर्न पाउनुपर्छ। तपाईँले आज नेपाली सेनाको मुख्यालयमा गएर बोल्नु भएको छ, आगामी चुनावमा एक थोपा पनि रगत नबग्ने गरी, एकजना पनि घाइते नहुने गरी काम गर्न नेपाली सेनालाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। जेनजी आन्दोलनको क्रममा लुटेको हात हतियार खोजी गर्न, फरार अपराधी पक्रन प्रहरीलाई सहयोग गर्न आग्रह। निर्वाचन सुरक्षा तयारीबारे छलफल। आज सैनिक मुख्यालय पुगेर नेपालको प्रधानमन्त्रीले नेपाली सेनालाई निर्देशन दिनुभएको छ र नेपाली सेना अब परिचालन हुने भएको छ मङ्सिरको अन्तिम साताबाट। हाम्रो देशमा पहिलो पटक निर्वाचनमा यति चाँडै नेपाली सेना परिचालित हुने भएको छ। राष्ट्रपतिले नेपाली सेना परिचालन गर्नको लागि स्वीकृति दिएको भोलिपल्टै प्रधानमन्त्री सेनाको मुख्यालयमा पुग्नु भएको छ फागुन 21 गतेको निर्वाचनको लागि। त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सरकार सक्रिय छ, दलहरू सक्रिय हुनुपर्छ। एमाले चुनावमा जान तयार भएको छ, राम्रो कुरा हो। केपी शर्मा ओलीलाई मैले भनेको छु, चुनाव आजको आवश्यकता हो, तर जेनजीहरू आउनुपर्छ संसदमा, युवाहरू आउनुपर्छ, सबै पोलिटिकल पार्टीमा युवाहरूको हालिमुहाली हुनुपर्छ। अब देश युवाहरूले बनाउने हो प्रधानमन्त्रीज्यू, र युवाहरूले मात्र यो देश बनाउन सक्छ र देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ र हाम्रो देशमा सुशासन र डेलिभरी दिनुपर्छ। जनताको माग हो र हामीले लगानी बढाउनै पर्छ, युवाहरूलाई रोजगारी दिनै पर्छ देश। आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ र आफूहरू विरुद्ध वामपन्थी एकताको पक्षमा रहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको भनाई, 15वटा वाम घटकलाई एक ठाउँमा ल्याएर रेकर्ड नै बनाएको जिकिर, एमाले भित्र रहेका क्रान्तिकारीलाई पनि अब पार्टीमा आउन आग्रह र एमालेको महाधिवेशनपछि केपी शर्मा ओलीसँग असन्तुष्ट भएका मान्छेहरू सबै प्रचण्डकै पार्टीमा जाने उहाँको दाबी। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। निर्वाचनपछि पहिलो शक्ति बन्नबाट कसैले रोक्न नसक्ने जिकिर। माधव नेपालले के भन्नुभयो? माधव नेपालले भन्नुभयो, प्रचण्ड प्रधानमन्त्री हुँदा गरेका राम्रा कामहरू जनताको बिचमा लैजान कार्यकर्तालाई निर्देशन दिनुभएको छ। र माधव नेपालको भनाइ छ, जेनजी आन्दोलनपछि देश बचाउन आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि उहाँको जिकिर। नेताहरू, तपाईँले के के गर्नुभयो म तपाईँहरूको आलोचना अहिले गर्न चाहन्न, तर जनताले भन्ने छन् तपाईँले कति काम गर्नुभएको छ देश र जनताको लागि। अब जनताले मूल्याङ्कन गर्नेछन् फागुन 21 गते। तपाईँहरूको अग्नि परीक्षा। अब तपाईँले 30 वर्षमा 35 वर्षमा यो देशको लागि जनताको लागि कति काम गर्नुभयो, विकास समृद्धि तपाईँको लागि भाषण मात्र भएको छ, एक्सन हामीले देखेका छैनौँ। तर म अहिले कुनै पनि दलको विरोध गर्न चाहन्न। दलीय व्यवस्थामा दलको विकल्प दल हो, नेताको विकल्प नेतै हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। भीम रावलले के भने, जेनजी आन्दोलनको क्रममा जलेका संरचनाको खरानी धसेर केपी शर्मा ओलीले जनतालाई तर्साउन थालेको भीम रावलको आरोप छ। र सुदूरपश्चिमबाटै नेपाल कम्युनिस्ट पार्टी अथवा नेपाली कम्युनिस्ट पार्टी एक नम्बर हुने उहाँको दाबी छ। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। र महाधिवेशनमा अब कांग्रेस कसरी जाँदैछ, नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनमा अझै पनि के गर्ने, कसो गर्ने, कहिले गर्ने भन्ने बारेमा व्यापक रूपमा विवाद छ। सहमति खोज्ने उच्चस्तरीय प्रयास असफल भएपछि सङ्कटमा कांग्रेस सभापति शेरबहादुर देउवाले अब हस्तक्षेप गरेनन् भने के होला, कांग्रेस फुट्न सक्छ। म शेरबहादुर देउवालाई भन्न चाहन्छु, कांग्रेस बचाउनुहोस्। कांग्रेस अब सङ्कटमा छ, कांग्रेस विभाजनको सङ्घारमा छ। कार्यवाहक सभापति तोकेपछि पनि देउवा आफै सक्रिय भएकोमा महामन्त्री गगन थापाको असन्तुष्टि छ। गगन थापाले के कांग्रेस फुटाउन सक्नुहुन्छ? म गगन थापालाई सोध्न चाहन्छु, विश्वप्रकाश शर्मा र प्रदीप पौडेललाई सोध्न चाहन्छु, के तपाईँहरूको तागत छ कांग्रेस फुटाउन? विशेष महाधिवेशन अब नहुने, काङ्ग्रेसमा भाँड भैलो, अब कांग्रेस पार्टी साँच्चै कसरी अगाडि बढ्ला? र कङ्ग्रेसले साँच्चीकै अहिलेको अवस्थामा सहमति खोज्न सकेन भने, कङ्ग्रेस अगाडि बढ्न सकेन भने कङ्ग्रेसमा महाभारत छ अब। त्यसैले कङ्ग्रेस बचाउने सञ्जीवनी बुटी के छ शेरबहादुर देउवासँग? मेरो आग्रह छ, अति भयो, 1.5 महिना भयो केन्द्रीय समितिको बैठक बसेको, एउटा निर्णय गर्न नसक्ने कांग्रेस, अनिर्णयको बन्दी। महाधिवेशन कहिले गर्ने, चुनाव पछि गर्ने कि चुनाव अघि, विशेष गर्ने कि रेगुलर गर्ने भन्ने बारेको विवादमा कांग्रेस फसेको फसै छ। त्यो विवादबाट कांग्रेस कसरी उम्केला त्यो हेर्न बाँकी छ। आज पनि दुई पक्ष त्रिपक्षीय वार्ता धमाधम भएको छ, तर कुनै पनि वार्ता फलदायी र उपलब्धिमूलक भएको छैन। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र आज म ऊर्जा मन्त्री कुलमान घिसिङलाई भन्न चाहन्छु, तपाईँले दल खोलिसक्नु भएको छ, अब तपाईँ मन्त्री पदको लोभ नगर्नुहोस्। तपाईँको चाहना छ निर्वाचनपछि म यो देशको प्रधानमन्त्री बन्छु। तपाईँ यदि प्रधानमन्त्री बन्ने हो भने अब राजनीतिमा आउनुहोस्। चुनाव हुन करिब करिब 3 महिना बाँकी छ, 100 दिन बाँकी छ। 100 दिनमा अब तपाईँले जनताको बिचमा गएर जनताको मन जितेर चुनाव जितेर आउनुहोस् र देशको प्रधानमन्त्री बन्नुहोस्, तर मन्त्री पदमा अब लोभ नगर्नुहोस्। अन्तरिम सरकारमा बसेर दल खोल्न मिल्दैन। कुलमान घिसिङजी याद गर्नुहोस्, यदि तपाईँ दलीय राजनीतिमा आउने हो भने पहिला मन्त्री पदबाट राजीनामा दिनुहोस्, आउनुहोस् प्रतिस्पर्धा गर्नको लागि। म बालेन शाहलाई भन्न चाहन्छु, कुलमान घिसिङलाई भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, जनताको बिचमा आउनुहोस्। ल जनतामा जाउँ, को बलियो छ, को शक्तिशाली छ, जनताले कसलाई रोज्छ, त्यतातिर लागौँ। अब सरकारमा पनि बस्ने, दल पनि खोल्ने, राजनीति पनि गर्ने। अन्तरिम सरकार यो नागरिकको सरकार हो, यो सरकारमा बसेको मान्छेले चुनाव लड्न मिल्दैन। चुनाव लड्ने हो भने मन्त्री पदबाट राजीनामा दिनुपर्छ। म केही समयको विश्राम।